नमस्कार, म अर्जुन गेवाली। यति बेला नेकपा एमाले भित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र अहिलेका प्रधानमन्त्री केपी ओली बीच अन्तर्विरोध चर्किरहेको चर्चा परिचर्चा हुने गरेको छ। एक थरीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई केन्द्रमा राखेर एमालेको पुनर्गठन गर्दै वामपन्थी समीकरण बनाउनु पर्ने पक्षमा लबिङ गरेको देखिन्छ भने एक थरी पङ्क्तिले केपी ओलीको अहिलेलाई विकल्प नरहेको भन्ने अभिव्यक्तिहरू पनि दिइरहेको अवस्था छ। तर भर्खरै सम्पन्न स्थानीय निर्वाचनको उपनिर्वाचनले परिणामले जब एमालेलाई तेस्रो स्थानमा धकेल्यो, यसपछि एमाले भित्र केपी ओलीको विकल्प खोज्ने क्रम तीव्र रूपमा वृद्धि भएको छ। धेरैले केपी ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नङ र मासुको जस्तो राजनीतिक सम्बन्ध भएको रूपमा टीका टिप्पणी र व्याख्या गर्ने पनि गर्दछन्। तर यथार्थमा त्यस्तो देखिँदैन। यथार्थमा त्यस्तो किन देखिँदैन भने राष्ट्रपति विद्यादेवी भण्डारी दुई कार्यकाल नेपालको राष्ट्रपति बन्नुभयो, त्यो वामपन्थी समीकरणबाटै बन्नुभयो। यो कुरा उहाँले स्मरण गर्न जरुरी छ। विद्यादेवी भण्डारी राष्ट्रपति भएकै कार्यकालमा विवादास्पद एमसीसी सम्झौता संसदबाट व्याख्यात्मक 12 बुँदे व्याख्यात्मक टिप्पणीसहित पारित भयो। तर राष्ट्रपतिले हस्ताक्षर नगर्ने सुइको पाइसकेपछि एमसीसी राष्ट्रपतिकोमा पठाइएन र त्यो राष्ट्रपतिबाट हस्ताक्षर भइसकेको छैन। यसकारण एमसीसी जे जसरी कार्यान्वयन अथवा यसलाई जे जसरी व्याख्या गरिए पनि एमसीसीले वैधानिकता पाइसकेको छैन। एउटा अब एमसीसीको पक्षमा केपी ओलीका त्यति बेलाका अर्थमन्त्री युवराज खतिवडा, परराष्ट्र मन्त्री प्रदीप गेवाली, केपी ओलीका सल्लाहकार विष्णु रिमाल सहितको ओलीको वरिपरि रहेको एउटा पश्चिमा गिरोह एमसीसीको पक्षमा प्रष्ट रूपमा उभिएको थियो। उनीहरूले एमसीसी जस्ताको तस्तै पारित गर्नुपर्ने पक्षमा उभिएका थिए र त्यति बेला सभामुख रहनुभएका तत्कालीन सभामुख कृष्णबहादुर महराले एमसीसी टेबल नगरेकै कारण उहाँलाई केपी ओलीसँग निकट रहेको, अहिले त उहाँ स्वर्गीय भइसक्नुभयो, सुभाष नेम्वाङ, अग्नि खरेल सहितको एउटा षड्यन्त्रपूर्वक गुरु योजनामा उहाँलाई त्यसभित्र वर्षमान पुन पनि जस्तो जो महरा प्रकरणमा जो रोशनी शाही जोडिनु भएको छ उहाँलाई त्यो संसद सचिवालयमा ल्याउनका निमित्त वर्षमान पुनले भूमिका खेल्नु भएको भन्ने पनि छ। यो ग्रान्ड डिजाइन अनुसार महरालाई सभामुखबाट बाहिर आउने वातावरण पनि एमसीसी प्रकरणले नै गराएको हो भन्ने कुरा टीका टिप्पणीहरू भइरहेकै छन् र त्यो टीका टिप्पणी अस्वाभाविक पनि होइन, किनभने घटनाक्रमले पनि त्यो देखाउँछ। र म्याद सकिएको एमसीसीलाई पटक पटक म्याद थप्ने काम ओलीको क्याबिनेटमा रहनुभएका तत्कालीन अर्थमन्त्री, अहिले प्रधानमन्त्री ओलीको सल्लाहकार हुनुहुन्छ युवराज खतिवडाबाट भयो। तर त्यो एमसीसी व्याख्यात्मक बुँदासहित संसदबाट पारित हुँदा पनि, एमाले त्यसरी लागिरहेको एमसीसी व्याख्यात्मक बुँदासहित संसदबाट पारित हुँदा पनि राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसलाई हस्ताक्षर नगर्ने सङ्केत पाइसकेपछि नपठाउनुले पनि नीतिगत रूपमा ओली र विद्या भण्डारी बीचमा सहमति छैन भन्ने कुरा एमसीसी प्रकरणमा पनि देखिएको हो। किनभने हामीले कुनै पनि कुरालाई घटनाक्रमबाट हेर्नुपर्ने हुन्छ र यति बेला एकातर्फ वामपन्थी समीकरणको चर्चा चलेको छ। प्रधानमन्त्री केपी ओली चीन भ्रमण जानुभन्दा पूर्व झलनाथ खनालको भ्रमण भएको छ, त्योभन्दा पूर्व सीपी मैनालीको भ्रमण भएको छ। मैले योभन्दा पहिला त्यो भिडियो सार्वजनिक गरिसकेको छु र यसै सन्दर्भमा एमाले भित्र पनि ओलीको विकल्पमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई उभ्याउने प्रयत्न एउटा कोणबाट भइरहेको छ भनेर आशंका गर्नुलाई अस्वाभाविक मानिँदैन। किनभने राष्ट्रपतिको आफ्नो कार्यकालमा अब कतिपय जस्तो संसद विघटन गर्नेदेखि लिएर ओलीले सिफारिस गरेको संसद विघटन गर्नेदेखि लिएर ती विषयवस्तुहरूमा कतिपय कुरामा राष्ट्रपति विद्यादेवी भण्डारी विवादास्पद देखिनु भए पनि भू राजनीतिक शक्ति सन्तुलन कायम गर्ने विषयमा राष्ट्रपति विद्यादेवी भण्डारीले निभाएको भूमिका, उहाँको राष्ट्रपतिको कार्यकालको भूमिकालाई सकारात्मक रूपमा नै लिनुपर्छ। चाहे नागरिकता ऐनलाई फिर्ता पठाइदिने कार्यदेखि लिएर धेरै विषयवस्तुहरू उहाँले नेपालको भू राजनीतिक शक्ति सन्तुलन कायम गर्ने हिसाब किताबबाट गर्नुभएको कुरा अविस्मरणीय नै छ र उहाँको राष्ट्रपति कार्यकालको घटनालाई हेर्ने हो भने। त्यसै गरी अर्को पाठ के छ भन्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीकै कार्यकालमा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण भयो र सी जिनपिङको नेपाल भ्रमणमा नेपाल चीन रणनीतिक साझेदारी गरेर अगाडि जाने शब्दावली सहितको वक्तव्य राष्ट्रपति विद्यादेवी भण्डारीकै कार्यकालमा जारी भएको थियो। त्यो शीतल निवासबाट जारी भएको वक्तव्यमा पनि छ र त्यो संयुक्त वक्तव्यमा पनि छ, त्यो तपाईँ हामीले रेकर्डमा हेर्न सक्छौँ। त्यसैले एउटा त विद्या भण्डारीसँग एमालेका पूर्व महासचिव मदन भण्डारीको विरासत छ र सैद्धान्तिक रूपमा पनि एमाले मदन भण्डारीले अगाडि सारेको जनताको बहुदलीय जनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्तको रूपमा अपनाउने गरेको छ। त्यसकारण त्यो विरासतमा विद्या भण्डारीको एउटा प्रतिनिधित्व र एउटा लामो स्कुलिङ, मदन भण्डारीको स्कुलिङबाट आएको एमाले पङ्क्ति विद्या भण्डारीलाई त्यसले नेतृत्वको रूपमा स्वीकार्न सक्छ भन्ने रूपमा लिएको छ। अब अन्तर्विरोध एमाले भित्र काहीँ न काहीँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र एमालेका अहिलेका अध्यक्ष केपी ओली बीच काहीँ न काहीँ रहेको देखिन्छ। किनभने केपी ओलीका निकट केही सामान्य कार्यकर्ता लेभलका व्यक्तिहरूबाट विद्या भण्डारीको विरुद्ध केही समय पहिला आएका अभिव्यक्तिहरू, धारणाहरूलाई त्यो रूपमा हेर्न र लिन चाहिँ सकिन्छ। यो अवस्थामा अब अहिलेको स्थानीय उपनिर्वाचनले दिएको सन्देश के हो भने केपी ओली र महासचिव शङ्कर पोखरेलको नेतृत्व यदि रहिरह्यो भने एमाले विघटन हुन सक्ने सङ्केत यो निर्वाचन परिणामले दिइसकेपछि एमालेको कार्यकर्ता पङ्क्तिमा त्यो बहस सिर्जना भएको पाइन्छ र स्थानीय निर्वाचनको परिणामले ओलीको विकल्प खोज्नुपर्ने एमाले भित्रको पङ्क्तिलाई यसले अझ बल प्रदान गरेको देखिन्छ। अब यसलाई हामीले हेर्दा दुईटा कोणबाट हेर्नुपर्ने हुन्छ। जस्तो मदन भण्डारी र विद्या भण्डारी र केपी ओलीको विरासत एउटै होइन। हेर्दा अहिले पार्टीगत रूपमा त्यसरी हेरिन्छ। किन एउटै होइन भने केपी ओलीको विरासत 28 सालको झापा मुभमेन्टको विरासत हो र मदन भण्डारीको विरासत के हो भने पुष्पलाल समूहबाट विद्रोह गरेर 2033 सालमा मदन भण्डारी, वामदेव गौतम, जीवराज आश्रित र मोदनाथ प्रसिद्ध जो मुक्ति मोर्चा मार्फत झापा आन्दोलनबाट आउनुभएका र 35 सालमा गठन गरिएको तत्कालीन नेकपा माले जसको संस्थापक महासचिव सीपी मैनाली हुनुहुन्छ त्यसमा सामेल हुनुभयो। त्यसकारण मदन भण्डारीको विरासत भनेको मुक्ति मोर्चाबाट आएको विरासत हो भने केपी ओलीको विरासत भनेको झापा आन्दोलनबाट आएको विरासत हो। हामीले यसलाई यसरी हेर्नुपर्ने हुन्छ। र माधव नेपालको विरासत भनेको कोअर्डिनेसन केन्द्रबाट आएको विरासत हो, माधव नेपाल र ईश्वर पोखरेलहरूको विरासत भनेको। तर अहिलेको एमालेको नीति र सिद्धान्त राष्ट्रियताका प्रश्नमा मदन भण्डारीले लिएको नीति र कार्यक्रममा बेइमानी भए पनि अब एमाले अहिले अपनाएको मार्गदर्शक सिद्धान्त भनेको के हो भन्दा जनताको बहुदलीय जनवाद नै हो, जो मदन भण्डारीले पाँचौँ महाधिवेशनमा प्रस्तुत गर्नुभयो। त्यसलाई उसले मार्गदर्शक सिद्धान्तको रूपमा अगाडि सारेको छ। अब ओलीको विषयमा धेरै टिक्का टिप्पणी गर्नु जरुरी छैन। र जस्तो अहिले जो चीनमा गएर ओलीले बीआरआई फ्रेमवर्कभित्र घुमाउरो पाटबाट त्यसलाई अगाडि बढाउनु भयो, त्यसमा पनि विद्या भण्डारीको भूमिका काहीँ न काहीँ देखिन्छ र विद्या भण्डारीको भूमिकाकै कारण ओली बीआरआई फ्रेमवर्कभित्र एउटा सहमतिमा पुग्ने वातावरण निर्माण भयो र त्यो वातावरण निर्माण भइसकेपछि मात्रै उहाँको भ्रमण तय भएको र उहाँ चीन भ्रमण निस्कनु भएको कुरामा विमति चाहिँ छैन। किनभने त्यस कुरामा किन विमति छैन भने ओलीको क्याम्पभित्र रहेका व्यक्तिहरू अमेरिकन हरूसँग निकट एमसिसीका पक्षधरहरू, अब यो यति व्याख्यात्मक टिप्पणी पनि माओवादीको कारण आएको जे हो त्यसलाई चाहिँ हामीले यथार्थ भनिदिनुपर्छ। किनभने ओली भनेको इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत एमसिसीलाई हुबहु रूपमै त्यसलाई चाहिँ के भन्दा पारित गर्ने पक्षमा हुनुहुन्थ्यो र त्यो पक्षमा उहाँले भूमिका निभाउनु भएको थियो। तर विद्या भण्डारी त्यो पक्षमा हुनुहुन्न थियो। त्यो पक्षमा भएको भए त संसदबाट पारित भएको एमसिसी राष्ट्रपतिकोमा पुर्याउँथे, किन राष्ट्रपतिकोमा एमसिसी संसदबाट पारित गर्ने तर राष्ट्रपतिले हस्ताक्षर नगरेको विषय हो एमसिसी। र यो नीतिगत मत भन्ने त विगतदेखि नै थियो, तर यो के भन्दा फ्रन्टमा चाहिँ आएको थिएन। अब बाहिर प्रचार कसरी गरिन्छ भने ओली र विद्या भनेको त नङ्ग्रो मासु जस्तै हो भनेर चाहिँ प्रचार प्रसार गरिन्छ। अब कतिपयले विद्या भण्डारीलाई महाकाली सन्धिको पृष्ठभूमिबाट पनि हेर्ने गर्छन्। अब त्यसमा एउटा कुरा हामीले के हेर्नुपर्छ भने विद्याजीलाई त्यति बेलाको विद्याजीको उमेर भनेको करिब 33, 34, 35 वर्ष त्यस्तै हुनुहुन्थ्यो होला। किनभने मदनजीको 50 साल जेठ 3 गते हत्या भयो। अब हत्या भइसकेपछिको अवस्थामा राजनीतिक रूपमा उहाँ कति परिपक्व हुनुहुन्थ्यो कति हुनुहुन्थेन, त्यो अवस्थामा एउटा पक्षमा लाग्नुपर्ने भयो। उहाँले आफ्नो सुरक्षाको निमित्त अब एउटा पक्षमा उभिनुभयो। त्यो उहाँको बाध्यात्मक अवस्था पनि हामीले बुझिदिनुपर्छ, किनभने त्यति बेलाको समय परिस्थिति कस्तो थियो। त्यसैले महाकाली सन्धिको पक्षमा माधव नेपाल र केपी ओलीहरू उभिएपछि त्यो कित्तामा विद्या भण्डारी उभिनुभयो। त्यसलाई स्वयं मदन भण्डारीले लिएको टनकपुर राष्ट्रघाती टनकपुर सन्धि विरुद्धको जो आन्दोलन थियो, जो स्पिरिट थियो, त्यो स्पिरिटको विरुद्ध विद्याजी उभिनुभयो भन्ने त्यति बेला महाकाली सन्धिप्रति विमति राख्ने एमाले भित्रको पङ्क्तिको पनि त्यो धारणा चाहिँ थियो। अनि त्यो धारणा थियो, त्यो अस्वाभाविक होइन। त्यो एउटा पङ्क्तिमा उभिनुभयो। त्यसले गर्दा उहाँको उमेर अवस्था त्यो समयको परिस्थितिको कारण हामीले महाकाली सन्धिको कोणबाट विद्या भण्डारीलाई हेर्नु गलत हुन्छ। हामीले विद्याजीलाई हेर्दा उहाँले राष्ट्रपति हुँदाखेरि निभाएको भूमिका र उहाँले राष्ट्रपति हुँदाखेरि भू राजनीतिक शक्ति सन्तुलनमा भूमिका निभाउँदाखेरि त्यति बेलाका प्रधानमन्त्री केपी ओलीसँग रहेका उहाँका मतभिन्नताहरू कतिपय मतभिन्नताहरू बाहिर सार्वजनिक हुन्छन्, कतिपय मतभिन्नताहरू बाहिर सार्वजनिक हुँदैनन्, होइन, हुँदैनन्। र सबै कुराहरू अब एउटा पार्टीको फ्रेमवर्कभित्र रहेको अवस्थामा, एउटा पार्टीको फ्रेमवर्कबाट राष्ट्रपति बनेको अवस्थामा सार्वजनिक गर्न नमिल्ने पनि हुन्छ, होइन। त्यसैले यसलाई हामीले त्यहाँदेखि नै हेर्नुपर्ने हुन्छ, त्यहाँदेखि नै हेर्नुपर्ने हुन्छ। र अब नाकाबन्दीको समयदेखि लिएर त्यो समयमा जो केपी ओलीजीको एउटा उचाइ थियो, त्यो उचाइ 76 सालमा काठमाडौँमा भएको युनिफिकेसन चर्चको होली वाइन प्रोग्राम जो प्रधानमन्त्री आफै सोल्टी होटलमा 3 दिन बसेर गर्नुभयो, 48 देशका प्रतिनिधिहरू सम्मेलन त्यसमा सामेल भए। पछि जुन माता मुनको होली वाइन प्रोग्राम त्यहाँ राखिएको थियो, देशभरका स्थानीय निकायका निर्वाचित प्रतिनिधिहरूलाई पनि माता मुनको होली वाइन खुवाउने भनेर त्यो कार्यक्रम राखियो। त्यसपछि केपी ओलीको जो लोकप्रियता थियो, जो जनताप्रतिको विश्वास थियो, भारतीय नाकाबन्दी फेस गरेर आएको विश्वास र उहाँको लोकप्रियता र त्यो विश्वास नेपाली जनताको नजरमा पनि ह्रास हुँदै गयो र अन्तर्राष्ट्रिय जगतमा पनि ओलीजी अविश्वसनीय हुँदै जानुभयो, होइन। यो र त्यसपछि एमाले भित्र एउटा बहस, एउटा छलफल नभएको होइन। र स्वाभाविक रूपमा नेपालमा चिनिया ध्रुव र रुसी ध्रुव पनि विकल्पको रूपमा प्रस्तुत भइरहेको अवस्थामा त्यो ध्रुवले स्वाभाविक रूपमा वामपन्थी जनमतलाई एकत्रित गर्ने प्रयत्न उसको थियो भन्ने कुरा त विगत, अब यो लुकेर लुक्ने कुरा पनि होइन, किनभने अब विगतमा चीन एउटा कुल डिप्लोमेसी अपनाएर आउँथ्यो भने अहिले चिनियाहरू पनि के भन्दा फ्रन्टमा नै उनीहरू के भन्दा देखिएका छन्। जस्तो एमसिसी प्रकरणमा उनीहरू फ्रन्टमै देखिए र विभिन्न अन्य गतिविधिमा पनि उनीहरू फ्रन्टमै देखिए। नेकपा बनिसकेपछि सी जिनपिङ विचारधाराको विषयमा एउटा जो चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी बीच जो प्रशिक्षण चल्यो त्यो विषयमा पनि के भन्दा चिनियाहरू फ्रन्ट रूपमै देखिए। योभन्दा अगाडिको जो राजदूत हुनुहुन्थ्यो, याङ्छे हुनुहुन्थ्यो, उहाँले प्रधानमन्त्री ओलीलाई एउटा पदबाट राजीनामा दिएर नेकपाको एकीकरणलाई जोगाउन दिएको सन्देश पनि बाहिर के भन्दा सार्वजनिक भएकै कुरा थियो। त्यसले नेपालको वामपन्थी जनमत एकीकरण होस् र वामपन्थीहरू एक ठाउँमा आउन् भन्ने चिनिया चाहना हो भन्ने कुरामा अब यो लुकेको कुरा रहेन, यो के भन्दा ओपन कुरा रह्यो। तर अब त्यो हुन सक्ने नसक्ने कुरा अर्को पार्टको कुरा रह्यो। त्यसैले फेरि पनि चिनियाहरूको चाहना भनेको अब वामपन्थी समीकरण बनोस् नै भन्ने हो। त्यसको निमित्त ओलीको विकल्पको रूपमा एमाले भित्र एउटा त मदन भण्डारीको लिगेसी पनि रहेको कुरा भयो उहाँको, दोस्रो कुरा राष्ट्रपति हुँदा विद्या भण्डारीले निभाएको भू राजनीतिक शक्ति सन्तुलन र त्यो शक्ति सन्तुलनका आधारमा उहाँले गरेको चिनियाहरूसँग गरेको विकास आफ्नो सम्बन्धले पनि विकल्पको रूपमा विद्या भण्डारीलाई एमाले भित्र उभ्यायो। यो हामीले माने पनि नमाने पनि, स्वीकार्य भए पनि अस्वीकार्य भए पनि। त्यसैले अब वैकल्पिक नेतृत्वको रूपमा यदि एमाले भित्र विद्या भण्डारी आफू अगाडि आउने या उहाँले विश्वास गरेको नेतृत्व अगाडि आउने, यो दुईटा बहस काहीँ न काहीँ सिर्जना चाहिँ भएको छ। र एमालेमा रहेर लामो समय एमालेमा काम गरिरहनुभएका भीम रावल, वामदेव गौतम सहित माधव नेपाल बाहेकको एकीकृत समाजवादी पार्टी, किनभने माधव नेपाल त्यति स्वीकार्य हुनुहुन्छ जस्तो किन लाग्दैन भने मदन भण्डारी हत्यापछिको सबैभन्दा लामो समय उहाँ महासचिव हुनुभयो र सबैभन्दा त्यो हिसाब किताबले पनि माधवजीलाई मदन भण्डारीको विरासतका पङ्क्तिहरूले विश्वास गर्दैनन् भन्ने कुरा एमाले विभाजन गरेर उहाँले बनाएको नेकपा एकीकृत जो समाजवादी छ, समाजवादी पार्टी एउटा राष्ट्रिय पार्टी बन्न नसक्नुले पनि त्यो कुरा प्रमाणित गर्छ। अब उहाँको अहिले संसदमा जो 9-10 सिट छ त्यो त एउटा काङ्ग्रेस माओवादीको के भन्दा जनमतको आधारमा त्यो एउटा उपस्थिति उहाँको रह्यो, तर जनमतको हिसाबले उहाँले 3 लाख पनि कटाउन नसकेको कुरा त निर्वाचनले नै के निर्वाचन परिणामले नै देखाइसकेको छ। त्यसकारण मदन भण्डारीको स्कुलिङ र विरासतबाट आएको नेतृत्वले मदन भण्डारीको हत्यापछि बाध्यात्मक रूपमा माधव नेपाललाई स्वीकारे पनि भित्री रूपमा माधव नेपाललाई स्वीकारेको थिएन भन्ने कुरा त्यसले पनि देखाउँछ र ओलीको हकमा पनि ठ्याक्कै त्यही हो। अहिले एमालेको अध्यक्ष भएको हुनाले जस्तो ओली शक्तिशाली जस्तो देखिनु भएको छ, जस्तो विगतमा माधव नेपाल पनि एमालेको अध्यक्ष महासचिव हुनुभयो, पछि अब अध्यक्षात्मक प्रणाली त पछि भयो, त्यति बेला शक्तिशाली महासचिव नै थिए। जस्तो 51 सालको सरकार निर्माण हुँदा पनि प्रधानमन्त्री मनमोहन अधिकारीलाई एउटा रक्षा मन्त्रालय समेत दिएन, किनभने राष्ट्रिय सभामा माधव नेपाल हुनुहुन्थ्यो, राष्ट्रिय सभामा भएको हुनाले उहाँ प्रधानमन्त्री चाहिँ अब माधव नेपालजी चाहिँ के भन्दा बन्न सक्नु भएन। त्यसले उप प्रधानमन्त्री र परराष्ट्र र रक्षा मन्त्री लिएर मनमोहनजीलाई एउटा राजदरबारको मन्त्रालयमा सीमित राखेर सबै पावर एक्सर्साइज चाहिँ के भन्दा माधव नेपालजीले गर्नुभएको थियो। त्यसैले जस्तो मदन भण्डारीको विरासतबाट आएको पङ्क्तिले माधव नेपाललाई नेतृत्वको रूपमा स्वीकारेको रहन्छ भन्ने कुरा त एमाले विभाजन गरेर उहाँले जो बनाउनु भयो नेकपा एकीकृत समाजवादी, त्यो पार्टी राष्ट्रिय पार्टी बन्न नसक्नुबाट पनि त्यो कुरा चाहिँ के भन्दा चाहिँ पुष्टि हुन्छ एउटा। र ओलीको हकमा पनि यो ठ्याक्कै त्यही हो। अब अहिले एमाले भित्र रहेको हुनाले अब ओली एउटा शक्तिशाली र ओली एउटा पावरफुल रूपमा रहे जस्तो देखिए पनि तर एमाले भित्रको पङ्क्तिले जो जनमत छ त्यसले ओलीलाई जो अहिले पावरमा भएको हुनाले ओलीको पछाडि जो जनमत देखेको छ त्यो माधव नेपालको पछाडिको विगतको जस्तै हो। त्यसैले एमाले भित्र ओलीको विकल्पमा विद्या भण्डारी अथवा विद्या भण्डारीले चाहना राखेको नेतृत्व हुन सक्ने सम्भावना अहिले छ र यो एक्सर्साइज काहीँ न काहीँबाट भएको छ भन्ने देखिन्छ। जस्तो झलनाथजीको अहिलेको चीन भ्रमण, झलनाथभन्दा अगाडि सिपी मैनालीको अहिले भएको छन् के भन्दा चाइना भ्रमण, देखि लिएर यो सबै गतिविधिलाई हामीले नजिकबाट निहाल्ने र बीआरआई फ्रेमवर्कमा घुमाउरो रूपबाट सम्झौता गर्न ओली बाध्य हुनु, यी आदि घटनाक्रमहरूलाई कहाँनिर हेरिन्छ भने एमालेभित्र काहीँ न काहीँ ओलीको विकल्पको खोजी भइरहेको छ र त्यो विकल्पको रूपमा विद्या भण्डारी उभिन सक्नुहुन्छ र विद्या भण्डारीले चाहेको नेतृत्व उभिन सक्छ भन्ने आधार निर्माण भएको छ। र अहिले भएको स्थानीय तहको उपनिर्वाचनले पनि अब ओलीलाई बिदा गर्नुपर्ने सन्देश दिएको छ र त्यसको विकल्पमा नेतृत्व खोज्नुपर्छ भन्ने सन्देश चाहिँ यो उपनिर्वाचनले पनि दिएको छ। किनभने टु पार्टी सिस्टमको वकालत गरिरहेका एमाले महासचिव र अब नेपालमा काङ्ग्रेस एमाले दुईटा पार्टी भए हुन्छ, अरूका सटरहरू बन्द भए हैन, अब यो यी सटर खोल्दै हिँडेका यी खुद्रेहरू भनेर उत्तेजनात्मक अभिव्यक्ति दिँदै हिँड्ने एमाले एनजिओ महासङ्घका पदाधिकारीहरू, अब यो पार्टीभन्दा पनि एनजिओ महासङ्घका पदाधिकारीहरूले पक्कै यो निर्वाचनबाट सन्देश पाएका होलान्। किनभने काठमाडौँ उपत्यकाको किर्तिपुर उपमहानगरपालिकाबाट धन्य धन्य माओवादी केन्द्र के भन्दा विजयको नजिक पुग्नु र एमाले तेस्रो स्थानमा आउनु, माओवादी केन्द्रभन्दा 2-3 हजार मतले एमाले पछाडि रहनु, यो सानो सन्देश होइन। जस्तो रुकुममा काङ्ग्रेस र एमाले मिलेर चुनाव लड्दा पनि माओवादी केन्द्रले विजय गर्नु, यो म्यासेज के हो भन्दा ओलीप्रतिको वितृष्णा हो, शङ्कर पोखरेलप्रतिको वितृष्णा हो र अहिलेको ओली नेतृत्वप्रतिको वितृष्णा पनि हो, हैन हो। र ओली नेतृत्वमा एमाले रहिरह्यो भने एमाले विघटन हुन सक्ने सङ्केत पनि यो स्थानीय तहको उपनिर्वाचनले दिएको छ। त्यसैले यो अवस्थामा एमालेलाई पार्टीगत रूपमा जोगाउनको निमित्त अथवा एमाले पङ्क्तिको रक्षाका निमित्त पनि एमालेबाट विकल्प खोज्नुपर्छ भन्ने बहस अब यो स्थानीय उपनिर्वाचनको परिणामले अझ तीव्र बनाएको छ र यसले एमालेका अध्यक्ष केपी ओली र महासचिव शङ्कर पोखरेल पूर्ण रूपमा असफल नेतृत्व अब प्रमाणित भइसकेको कुरा यो उपनिर्वाचनले पनि दिएको छ। यो अवस्थामा विद्या भण्डारीको नेतृत्वमा एमाले पुनर्जागरण हुन सक्छ र विद्या भण्डारीको नेतृत्व एमालेभित्र पुनर्जागृत रूपमा आयो भने वामपन्थी समीकरण पनि बन्न सक्छ र त्यो आधार पनि निर्माण हुने आधार चाहिँ देखिन्छ। किनभने अब विद्याजीलाई स्वीकार्नका निमित्त जस्तो ओलीको बोली व्यवहार, ओलीको शक्ति केन्द्रहरूसँगको उठबस र ओलीले गरेको अपमान, हैन, केपी ओलीका पछिल्ला गतिविधिहरू र केपी ओलीको बदनाम आदि इत्यादि कारणले केपी ओलीसँग अन्तर्विरोध रहेको तब्का, हैन, केपी ओलीसँग असहमति रहेको तब्काले पनि विद्या भण्डारीलाई स्वीकार्न अथवा विद्या भण्डारीले स्वीकारेको नेतृत्वलाई स्वीकार्न त्यति गाह्रो हुँदैन। जस्तो यो माओवादी पङ्क्तिलाई पनि त्यति समस्या चाहिँ हुँदैन जस्तो लाग्छ। किनभने जस्तो प्रचण्डहरूलाई पनि त्यो समस्या हुँदैन, जस्तो झलनाथजी भीमरावजीहरूलाई पनि त्यो समस्या हुँदैन, वामदेवजीहरूलाई पनि त्यो समस्या हुँदैन। वैकल्पिक नेतृत्वको रूपमा विद्या भण्डारीको ब्याकिङमा अथवा त्यसको विद्या भण्डारीको मध्यस्थतामा एमाले भित्रकै जस्तो झलनाथ, सिपी, वामदेवजीहरू पनि एउटा मध्यस्थ नेतृत्वको रूपमा रहन सक्नुहुन्छ। तर त्यसको निमित्त पहिलो एमालेबाट ओली र शङ्कर पोखरेलको विदाई पहिलो वामपन्थी समीकरणको निमित्त, त्यो विदाईका निमित्त पहिलो त एमाले भित्रै ओलीको विकल्पको रूपमा नेतृत्व चाहिँ के भन्दा खडा हुनु दोस्रो पार्ट हो। र अब अहिले ओलीको जस्तो अहिले एमाले भित्रको भ्याकुमको समस्या के हो भने एउटा त झापा आन्दोलनको कुनै पनि नेता एमालेमा रहेनन्, जस्तो मोहन चन्द्रजी बाहिर रहनुभयो, राधाकृष्णजी बाहिर रहनुभयो, सिपीजी बाहिर रहनुभयो, एक छत्र चाहिँ ओली रहे। अर्को कुरा ओलीलाई काउन्टर दिने नेतृत्व पनि एमाले भित्र रहेन। जस्तो अब माधव नेपालजीको पाटै रहेन, किनभने माधव नेपालजी अब इन्डियन एजेन्सीको कतिसम्म निकटको मान्छे हो भन्ने कुरा त राधाकृष्णजीले सार्वजनिक गरिसक्नु भएको छ र माधव नेपाल अब वैकल्पिक नेतृत्व बन्न सक्दैन, किनभने अहिलेको भू राजनीतिले पनि दिँदैन, होइन। त्यो नदिइसकेको अवस्थामा झलनाथ, सिपी या वामदेवहरू वैकल्पिक नेतृत्वको रूपमा र सर्वमान्य नेतृत्वको रूपमा हुन्छ, किनभने एमाले माओवादी नेतृत्व अस्वीकार गरेको अवस्थामा उहाँहरूलाई स्वीकार्न चाहिँ के भन्दा वैकल्पिक विगतमा एमालेमा रहेर काम गरेको नेतृत्वलाई स्वीकार्न गाह्रो हुँदैन भने ओलीलाई स्वीकार्न नसक्ने माओवादी पङ्क्तिलाई पनि यो किसिमको नेतृत्वलाई स्वीकार्न सक्ने आधार उनीहरूलाई पनि छ। किनभने हिजो झलनाथजीलाई प्रधानमन्त्री बनाएको पनि प्रचण्डजीले नै हो। अब वामदेवजी त के भन्दा प्रचण्डजीसँग हिजो युद्धकालदेखि नै अत्यन्त निकट नेता हो। अलिकति माओवादीसँग बरु हेलमेल नभएको सिपी मैनाली हो। सिपी मैनालीजीको अलिकति फरक माओवादी पङ्क्तिप्रतिको अलिक फरक धारणा हो। झलनाथ र वामदेवजीको सन्दर्भमा त त्यति फरकपना पनि छैन। त्यसैले यो अवस्थामा पहिलो समस्या त एमाले भित्र नेतृत्व परिवर्तनको आयो, जस्तो ओलीलाई विस्थापन गरेर कसले नेतृत्व लिने भन्ने सन्दर्भमा। अब अहिले एमाले भित्र विद्या भण्डारी बाहेक ओलीसँग अलिकति फरक मत राख्ने नेतृत्व भनेको त्यो युवराज गेवालीजी जतिको पनि छैन। अब किन भन्दा अहिले त बा पार्टी बनेको छ होइन, बा पार्टी बनेको छ, बाको बारेमा त छोराहरू कोही पनि बोल्ने कुरा भएन होइन। त्यहाँ अलिकति क्रिटिकल मत राख्ने युवराजजी हो। तर युवराजजीसँग एउटा कडी छ। एउटा कडी के छ भने सबैभन्दा बढी वामपन्थी समीकरणका विरुद्ध बोल्ने शङ्कर पोखरेल, शङ्कर पोखरेललाई स्थापित गर्ने काम युवराज गेवालीजीले गर्नुभएको हो। किनभने युवराज गेवालीजी तत्कालीन मालेको राप्ती अञ्चलको त्यो क्षेत्रको एउटा मात्र केन्द्रीय सदस्य, उहाँले दाङलाई कार्यक्षेत्र गराउनु भयो युवराज गेवालीजीले, जो अहिले नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्छ र ओलीसँग क्रिटिकल मत पनि उहाँले चाहिँ राख्न सक्नुहुन्छ युवराजजीले। यो धेरैलाई थाहा छैन होला। शिवराज गौतम पुरानो नेतृत्व हुनुहुन्थ्यो दाङमा, जो पछि उहाँले एमालेको अपमान सहन नसकेर माओवादी बन्नुभयो। माओवादीको वैकल्पिक पोलिट ब्युरो सदस्य केमा चाहिँ उहाँलाई चाहिँ राखेका थिए। 48 सालमा शिवराजजी तत्कालीन नेकपा एमालेको तर्फबाट दाङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्थ्यो र शङ्कर पोखरेल विद्यार्थी राजनीतिमा थिए र शङ्कर पोखरेल शिवराजजीको टिकट खोसेर शङ्कर पोखरेललाई लगेर दाङमा स्थापित गराउने काम युवराज गेवालीजीले गर्नुभएको छ। त्यो युवराज गेवालीजीले विष रोप्नु भएको छ। किनभने शङ्कर पोखरेलजी र बाबुराम भट्टराईजीमा कुनै फरक छैन। बाबुराम भट्टराई त्यति बेला भारतमा चौथो महाधिवेशनको विद्यार्थी सङ्गठनको अखिल भारत नेपाली एकता समाजमा रहेर काम गर्नुभयो भने शङ्कर पोखरेलजीले तत्कालीन मालेको विद्यार्थी सङ्गठनमा बनारसमा रहेर काम गर्नुभयो र उहाँहरू दुइटैको कनेक्सन अब इन्डियनहरूका कुन कुन एजेन्सीसँग छन् त्यो अब बताइरहनु पर्दैन। त्यसैले बाबुरामको ठ्याक्कै अर्को रूप हो शङ्कर पोखरेल। अनि त्यसकारण शङ्कर पोखरेललाई अब साइजमा ल्याउने काम चाहिँ के भन्दा चाहिँ युवराज गेवालीको। किनभने उहाँले जो गल्ती 51 सालको निर्वाचनमा गर्नुभयो, 48 सालमा त अब शिवराजजी नै निर्वाचित भएर आउनुभएको थियो, जो गल्ती गर्नुभयो त्यो गल्ती एमाले बचाउनका निमित्त स्वयं युवराजजीले सङ्गठन गरेको एमाले बचाउनका निमित्त त्यो भूमिका निभाउने काम युवराजजीको। अझ युवराजजीको अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा युवराजजीले एउटा के गर्नुभएको छ भन्दा उहाँले त्यति बेलाको चौथो महाधिवेशनको आधार क्षेत्रमा रहेर काम गर्नुभयो। जस्तो दाङ, प्युठान, रोल्पा भनेको चौथो महाधिवेशनका नेताहरूको आधार क्षेत्र हो। जस्तो प्युठानमा मोहन विक्रम सिंह, मोहन वैद्य होइन, अब यो खालका चौथो महाधिवेशनका शीर्ष नेताहरू भएको ठाउँमा उहाँले काम गर्नुभयो र उहाँको अहिले पनि दाङ हो। त्यसैले वामपन्थी एकीकरणको सन्दर्भमा होइन ओलीको विकल्पमा विद्या भण्डारीलाई अगाडि सारेर एमाले बचाउने हो भने, होइन भने एमाले विघटन हुन्छ। अब यसमा यो स्थानीय उपनिर्वाचनले पनि एउटा सन्देश दिएको छ। अब यो सङ्गठनको दम्ब होइन, अब चाहिँ एमाले के भन्दा देखिन्छ यो चोकमा बसेर एनजिओ आइएनजिओमा जागिर गरेर मेरी श्रीमती फलानु एनजिओको डाइरेक्टरसँग घुम्न गएको छ भनेर अब 20 कप चिया खुवाएर अब सङ्गठन बच्नेवाला छैन होइन। यो उपनिर्वाचनको सन्देश हो। यो एमाले नेतृत्वले यो बुझ्नुपर्छ र युवराज गेवालीले त्यो मध्यस्थता गर्न सक्नुहुन्छ। किनभने चौथो महाधिवेशन धाराका नेताहरूलाई एमाले भित्र युवराज गेवालीले जति अरूले चाहिँ बुझेको छैन। किनभने युवराज गेवालीले तत्कालीन मालेको सङ्गठन गर्दाखेरि कहाँ गर्नुभएको छ भन्दाखेरि चौथो महाधिवेशनको गढमा गर्नुभएको छ। जस्तो दाङ, प्युठान, रोल्पा, रुकुम भनेको चौथो महाधिवेशनको गढ भएको ठाउँ हो। त्यो ठाउँमा उहाँले मालेको सङ्गठन उठाउनु भएको र शङ्कर पोखरेललाई स्थापित गर्ने काम पनि उहाँले नै गर्नुभयो। यो धेरै एमालेका कार्यकर्ता, अब अहिले नयाँ कार्यकर्ताहरूलाई त थाहा छैन होला, किन भन्दाखेरि महाकाली सन्धि गर्दा जन्मेको एउटा बच्चा अहिले 27 वर्ष भइसकेको छ, 27-28 वर्ष भएको छ। 46 सालमा जन्मेको, बौद्धल आउँदा जन्मेको बच्चा अहिले 30-31 वर्षको जवान भएको छ होइन। त्यो एमाले बनेको पङ्क्तिलाई त यो विषय त थाहा छैन नि त होइन। युवराज गेवालीले शङ्कर पोखरेललाई जस्तो शङ्कर पोखरेलको हकमा के हो भन्दाखेरि वास्तवमा शङ्कर पोखरेललाई त्यति बेला टिकट दिने पक्षमा प्रदीप नेपाल र केपी ओलीजी पनि हुनुहुन्न थियो, किनभने मैले उहाँको अन्तर्वार्ता ल्याएको छु। त्यो अर्जुन गेवाली युट्युब च्यानलमा तपाईँहरूले युवराज गेवालीको अन्तर्वार्ता हेर्न सक्नुहुन्छ। उहाँले यसरी लैजानु भएको हो, माधव नेपाललाई कन्भिन्स गरेर लैजानु भयो। त्यति बेला महासचिव माधव नेपाल हुनुहुन्थ्यो, होइन? तपाईँले अहिले नै शङ्करजीलाई लैजान खोज्नुभयो, अहिले नै शङ्करजीलाई लैजान उपयुक्त हुन्छ र भनेर ओली र प्रदीप नेपालले भन्दा भन्दै माधव नेपाललाई कन्भिन्स गरेर दाङमा लगेर चुनाव लडाएर जिताउने मान्छे हो युवराज गेवाली, होइन? अहिलेको एमालेको महासचिव जो टु पार्टी सिस्टम, होइन? अब यहाँ के भन्दा चाहिँ सबैका सटर बन्द भए, काङ्ग्रेस एमाले भन्दा अरू पार्टी नै छैन भनेर अमेरिकन किताबाट र इन्डियन किताबाट लगातार वामपन्थी समीकरणका विरुद्ध जिहाद छेड्ने महासचिव शङ्कर पोखरेल अब अहिलेका अध्यक्ष केपी ओलीका निकट हुनुहुन्छ। अब यसलाई विद्याजीले कसरी हेर्नु भएको छ? अब यहाँ धेरैले मदनसँग जोड्छन्, यो मदनसँग शङ्करको केही पनि साइनो छैन, यिनी बनारस रहेछन्। अब बनारसमा त्यति बेला 22-23 वर्षका यसो मदन भण्डारीले केही लेख्दाखेरि फोटोकपी सपी गर्न पठाउँदा रहेछन्, होइन? त्यही पठाएका आधारमा ओहो यो बहुदलीय जनवादको व्याख्या त मदन भण्डारीको उत्तराधिकारी भनेर यहाँका जो डिप स्टेट पोलिसी अन्तर्गत रुसी दार्शनिक अलेक्जेन्डर दुगिनका शब्दमा कलियुगका राक्षस जर्ज सोरोस र ओमिदयारको लगानीका मिडियाहरूले उनलाई व्याख्याता बनाउँदैमा त्यो व्याख्याता चाहिँ हुँदैन। त्यसले शङ्कर पोखरेललाई हेर्दाखेरि एमाले पङ्क्तिभित्र यो कोणबाट हेर्नुपर्छ र एमालेको आम पङ्क्तिले अब बुझ्नु जरुरी छ। यदि केपी ओली र शङ्कर पोखरेल नेतृत्वमा रह्यो भने एमालेको तल्लो पङ्क्तिले बुझोस्, एमाले अब विघटनको चरणमा पुग्नेछ। त्यो स्थानीय उपनिर्वाचनले दिएको म्यासेज हो, स्थानीय उपनिर्वाचनले दिएको सन्देश हो र वामपन्थी जनमत वामपन्थी विघटनको पक्षमा छैन, यो सन्देश हो। त्यसकारण एमाले भित्रको ओली क्याम्पमा रहेका जो अमेरिकी अनुचरहरू छन् उनीहरूले पनि बुझ्नुपर्ने कुरा यो हो। त्यसकारण विकल्प के हो त भन्दाखेरि एमाले भित्र विद्या भण्डारीजी विकल्प हुन सक्नुहुन्छ र विद्या भण्डारीजीले चाहेको नेतृत्व विकल्प हुन सक्छ। अब विद्या भण्डारीजीले पनि के हो भन्दा ओली र शङ्कर पोखरेललाई छोडिदिने कि अब मदनजीको विरासत बोकेको एमालेलाई जोगाउने, यो तपाईँको कानमा पनि आयो, किनभने तपाईँ अब त्यही एमाले पार्टीबाट दुईपटक राष्ट्रपति बन्नुभयो। मदन भण्डारीको षड्यन्त्रपूर्वक हत्या गरिए पनि त्यो विरासतबाट तपाईँ आउनुभयो। तपाईँ फेरि एउटा विद्याजीले के बिर्सनु हुँदैन भने तपाईँले जो कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयाको पत्रिका कान्तिपुरमा जो अन्तर्वार्ता दिनुभयो त्यो अन्तर्वार्ता तपाईँले मिस गर्नुभएको छ। त्यो किन गर्नुभएको छ भने मैले यो विद्या भण्डारीजीलाई भनेको तपाईँ राष्ट्रपति बनेको भनेको वामपन्थी समीकरण मार्फत हो, काङ्ग्रेस एमाले समीकरण मार्फत होइन। यो कुरा तपाईँले नबिर्सनु होला अनि एउटा होइन। र अब झलनाथजीदेखि लिएर विद्याजीहरूले नबिर्सनु कुरा के हो भन्दा तपाईँहरू प्रचण्डकै बलमा बनेको है। अब झलनाथजी प्रधानमन्त्री पनि प्रचण्डकै बलमा बन्नुभयो, विद्याजी पनि प्रचण्डकै काँधबाट बन्नुभयो है राष्ट्रपति। यो चाहिँ नबिर्सनु होला, किनभने साह्रै नमक हराम चाहिँ हुनु हुँदैन। मलाई मन पर्दैन त्यो प्रचण्ड, मलाई माओवादी युद्ध नै मन पर्दैन, म बाइबल र माओवाद लेख्ने मान्छे हो होइन। तर तपाईँहरूले त कमसेकम यो कुरा चाहिँ बुझिदिनुहोस् होइन। त्यसैले हाम्रो नीतिगत लडाइँ अनि वामपन्थी जनमतको रक्षा गर्नुपर्छ भन्ने हाम्रो नीतिगत लडाइँ हो। वामपन्थी जनमतभित्र आएको पश्चिमा जो बाइबलवाद छ त्यसलाई परास्त गरेर यसलाई नीतिगत रूपमा जसरी पुटिनले अहिले अलेक्जेन्डर दुगिनले अगाडि सारेको फोर्थ पोलिटिकल थ्योरी बोकेका छन्, नेपालका वामपन्थीहरूले नेपाल एकीकरणको लिगेसीको वैदिक समाजवाद, योगी नारायणनाथले अगाडि सारेको वैदिक साम्यवाद, त्यसलाई बहुदलीय जनवादको रूपमा व्याख्या गर्नुहोस् वा 21औँ शताब्दीको जनवादको रूपमा व्याख्या गर्नुहोस्, त्यो जगमा लैजानुपर्छ भन्ने हाम्रो चाहिँ के भन्दा मान्यता हो होइन। र विद्याजीले यो कुरा बिर्सनु हुँदैन, तपाईँ वामपन्थी समीकरणबाटै दुईपटक राष्ट्रपति बन्नुभएको हो र यो कुरालाई नबिर्सिकन होइन, यो कुरालाई तपाईँले नबिर्सिकन अब मदनजीको विरासतको पार्टी जोगाउने कि तपाईँले विघटन हुन दिने, अब ओलीलाई कायम राखेर अथवा शङ्कर पोखरेललाई तपाईँको चाहिँ त्यो पार्टी बुझाइदिएर तपाईँले आफ्नै आँखा अगाडि नेकपा एमाले विघटन भएको हेर्न चाहनुहुन्छ या ओली र शङ्कर पोखरेलको विकल्पमा नेतृत्व दिएर तपाईँले अब वामपन्थी समीकरणको नेतृत्व गर्नुहुन्छ? अब विद्या भण्डारीमाथि यो दुईटा प्रश्न चाहिँ के भन्दा खडा भएको छ होइन। होइन होइन भने तपाईँको आँखा अगाडि नेकपा एमाले विघटन हुनेछ, विघटन हुनेछ। र अब तपाईँले पहल लिनुपर्छ, विद्याजीले पहल लिनुपर्छ र तपाईँले विश्वास गरेको नेतृत्व वामदेवजीलाई नै ल्याउनुहोस् न, किनभने तपाईँको यो ईश्वर पोखरेलले यो नेतृत्व गर्न सक्दैन, ईश्वर पोखरेलबाट हुँदैन यो, किनभने उनी त कोअर्डिनेसन केन्द्रबाट आएका हुन्। माधव नेपाल र ईश्वर पोखरेल कोअर्डिनेसन केन्द्रबाट आएका हुन्। अब माधव नेपालको त 45 सालको अब च्यासलमा बसेको मालेको बैठकमा इन्डियनले हतियार दिन्छ राजा फालौँ भनेर अब राधाकृष्णजीले त्यो लेख्नु भएको छ। तर सीपी मैनालीजीले मसँगको अन्तर्क्रियामा के भन्नुभएको छ भने त्यो प्रस्ताव ल्याउने सलिम मिया अन्सारी हुन् र समर्थन गर्ने माधव नेपाल हुन्। भनेपछि माधव नेपाल र ईश्वर पोखरेल त एउटै क्याम्पबाट आएका हुन् नि त। त्यसैले ईश्वर पोखरेलले मदन भण्डारीको विरासत सम्हाल्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसको निमित्त उपयुक्त पात्र वामदेवजी नै हुन सक्नुहुन्छ, हैन? वामदेवजी नै त्यसको निमित्त उपयुक्त पात्र हुन सक्नुहुन्छ। भीम रावलजीको विषयमा अझै क्लियर छैन है। र मिडिएटको तपाईँको मध्यस्थताको रूपमा वामपन्थी समीकरण गराउने मध्यस्थताको रूपमा सीपी र झलनाथ खनालजी हुन सक्नुहुन्छ, हैन? माधव नेपालको नाममा न विद्याजीको चाहिँ आपत्ति हो। त्यसकारण जो एमाले भित्रको अन्तर्विरोध छ, अब यो अन्तर्विरोधलाई जनताको तहबाट पनि के भन्दा प्रेसरको रूपमा चाहिँ बढाउन चाहिँ जरुरी छ। र ओली र शङ्कर पोखरेलको विकल्पमा विकल्प खोजेर वामपन्थी समीकरण नै अबको विकल्प हो। यदि यो दिशातर्फ विद्या भण्डारीले पहल गर्नु भएन भने, तपाईँले पहल गर्नु भएन भने तपाईँको आँखा अगाडि एमाले विघटन हुन्छ। र यो युवराजजीलाई पनि हो, किनभने तपाईँ जतिको क्रिटिकल अब एमाले भित्र छैन। अहिले भएको एमाले को पार्टीभित्र बसेका मान्छेहरूमा अब तपाईँ जतिको क्रिटिकल मान्छे त छैन। तपाईँले एमाले जोगाउने कि नजोगाउने? तपाईँले शङ्कर पोखरेललाई जुन रूपमा लगेर स्थापित गर्नुभयो, अब त्यसलाई विस्थापित गर्ने कि नगर्ने, या तपाईँ पनि ठुलो ठुलो एमाले विघटन भएको हेर्ने? यो दुईटा प्रश्न हैन, यो दुईटा प्रश्न वामपन्थी जनमत सुरक्षित रहोस् र देशभक्तिपूर्ण मुभमेन्ट अगाडि बढोस् भन्ने हामी जस्ता शुभचिन्तकको पनि हो। त्यसैले अब बेला आएको छ, जस्तो युवराज गेवालीको पनि अब बेला आएको छ। तपाईँ के भन्दा चुप लाएर उपाध्यक्ष मात्रै भएर बस्ने अथवा ओलीसँग दुई चारवटा क्रिटिकल कुराहरू राखेर मात्रै तपाईँ के भन्दा जोगिने अवस्था छैन। तपाईँको पनि अब अवस्था आएको छ र विद्याजीले पनि यो कुरालाई चाहिँ अगाडि सार्नु पर्दछ। र आम नेकपा एमाले भित्र रहेका देशभक्त, महाकाली सन्धि विरोधी हैन, र एमाले भित्र रहनुभएका हैन आम क्याडरहरूले सोच्नुपर्ने अवस्था छ। अब तपाईँहरूले आफ्नो भविष्यको लागि सोच्नुपर्ने अवस्था छ। देशको लागि त तपाईँहरूले कति सोच्नुहुन्छ सोच्नुहुन्न, किनभने बाबा भन्नेहरूले म केही भन्न सक्दिनँ, तर तपाईँहरूले आफ्नो भविष्यको लागि पनि सोच्नुपर्ने छ। एमाले विघटन गरेर अब तपाईँहरू राजनीतिबाट सन्यास लिने या ओली र शङ्कर पोखरेलको विकल्प खोज्ने, यो एमालेका देशभरि रहनुभएका आम नेता, कार्यकर्ता, भोटर र जनसमूहमाथि पनि प्रश्न हो, हैन, प्रश्न हो। र तपाईँहरूले विकल्प खोज्न ढिला गर्नुभयो भने अब एमालेको विघटनलाई संसारको कुनै पनि तागतले चाहिँ रोक्न सक्दैन। युग बदलिएको छ, समय बदलिएको छ र तपाईँहरूको अहिलेको नेतृत्व अध्यक्ष र महासचिव भनेको जनताको स्तरबाट हैन उनीहरूले विश्वास चाहिँ गुमाइसकेको अवस्था छ। यो स्थानीय निर्वाचनले दिएको एउटा यो म्यासेज पनि हो। यो म्यासेजलाई आम एमालेका नेता कार्यकर्ताहरूले मदन भण्डारीको देशभक्तिपूर्ण धारालाई केन्द्रमा राखेर हेर्न जरुरी छ। धन्यवाद।